कोटाम त तनक्क पारौँ है, तनक्क पारौँ है तल। आइज त माछा
माछा लिएर आउँदै हुनुहुन्छ यहाँ। भाग्ला के?
अनि भागेन, अहिले त आँखाबाट खुल्यो।
झुलमा परेको माछाहरू यहाँ चाहिँ झुल निकालेको, खेदेर पारेको। ओए ओए, यहाँ भोटी। ए ल, त्यो कि ठुलो।
के
यो रहेको छ माल असली, हेर्न सक्नुहुन्छ। यो चटनी, यो चाहिँ ऊ मासु।
Feeling like a beach.
ए यहाँ छ। यी बाम, अर्को बाम।
गङ्गटालाई हेर न।
ल यस्तो छ अपडेट। अलराइट एभ्रिवान, अहिले चाहिँ छौँ हामीहरू माछा मार्न। कहाँ हो त यो? यो खै कहाँ हो? अब मसोट खोला हो, त्यहाँ माथितिर छौँ। टक्क लगाएर हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ। ए त्यो देखियो यार,
नरिवल पानी खाँदैछौँ, यता देखाउनु न
टक्क लगाएर देख्न सक्नुहुन्छ कि।
नरिवल पानी।
ल नरिवल पानी खानुपर्छ, सेहत के लिए अच्छा होता है। गर्मी महिनामा सेहत के लिए अच्छा होता है। ल त्यही हो, अब हामी चाहिँ यहाँ मछली मारने वाला है हम अब। ल त्यही हो।
तनक्क पारौँ है, तनक्क पारौँ है तल।
तनकै छ आइ। आइदिउँ।
ल माछा मार्ने कार्यक्रम हुँदैछ यहाँ चाहिँ। फुस्क्यो क्या हो?
ल
ल खै यता ल्याउँ त।
छ क्या हो? यहाँनिर माछै सानो सानो देखिरहेको थियो।
होइन, यहाँनिर अन्डा ढुन्डा हानेर के मुनि जाऊँ के मुनि।
अलि लतार्ने।
यता घारी घारी घारी।
हाम्रो चाहिँ आज यो माछा मार्ने कार्यक्रम चाहिँ यो मुसोट खोलामा है, झुल तान्ने कार्यक्रम हुँदैछ। रेमन सर यता घारीबाट, मामाहरू, साथीहरू, सोल्टीहरू।
ओ यहाँ त हिलो छ है, हिलो।
पारी कुनामा त गहिरो होला नि, खेडो खेडो यता।
ओए मा, यहाँ त हिलो छ। उठाइदिउँ नि, उठाइदिउँ, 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 उठाइदिउँ।
ए आइज त माछा
एक मुरी पाट मात्रै आयो कि।
अर्को माछा, अर्को माछा।
ल ल लिएर आऊ के सबै।
ठुलो छ, ठुलो छ, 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 छ।
ल ल लिएर आऊ, यहीँ लिएर आऊ के। समर मामाले कत्रो च्याप्यो मुखमा।
उता, त्यो कुनामा जानुपर्छ है अब। सानो सानो त रहेछ नि, सानो सानो त छ, सानो सानो लगाएर।
सानो तेलमा गएर कस्तो मजा स्वाद बन्छ। के हो यो?
माछा लिएर आउँदै हुनुहुन्छ यहाँ। भाग्ला के?
अनि भागेन, अहिले त आँखाबाट खुल्दै छ।
सही हो, पकडिसकेँ मैले। ल रमाइलो हुँदैछ है यहाँ चाहिँ। त्यो ओइ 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 झिँगे माछ त भाग। यहाँ चाहिँ यसरी हामीले माछा मार्ने क्रममा चाहिँ यो ख्याल ख्यालमा धेरै मारिसक्यौँ है साथीभाइहरू। म तपाईँहरूलाई देखाउन चाहेँ, टन्नै छ यहाँ चाहिँ।
होइन फालेन हुन्छ
कि कहाँ गयो?
आजको सिद्धान्त पुग्छ साथी।
अति बढी भइसक्यो नि।
ल
भयो भयो गइगयो।
ल है, आफ्नो आफ्नो
यहाँ गएर छ नि फेरि।
गाडी।
यहाँ म होइन, मैले पक्रिसकेको छु, पक्रिसकेको छु।
मुनिबाट नछोड नि।
आउने यतै माथि, त्यहाँ परदेखि।
यहाँ ठुलो ढुङ्गा छ नि फेरि।
छ
एउटा छ बच्चा, एउटा
छ कि? छन्, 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 अलिक ठुला पनि छन्।
ल ल
लड्किन्छ नि म त ढुङ्गा।
सही हो। ल हेर है त माछा।
ए यहाँ छ, ठुलै छ यार, ठुलै छ। ए यहाँ गहिरोमै जानुपर्ने रहेछ यार।
ल ल ल झिँगे झिँगे। ल यता दाल्नु पर्यो अब।
उ त्यहाँनिर एउटा यो पनि हालौँ न यार, अघि त यार यो बस्छ यार, अघि त यही पनि हाल्नु आँटेको
यहाँ चाहिँ डह्रो भइसकेको छ है।
यहाँ अरू पनि छ क्या हो? छैन।
छैन छैन।
अब फर्केर जाऊँ नि तलतिर।
अँ
ऊ त्यहाँ छेउदेखि इन्स्टाग्राम। ल बबाल मजा भइरहेछ जोस्। यस्तै ढेकै माछा मार्ने कहाँ अनि करेन्ट सरेन्ट बिगाएर हान्नुहुन्छ तपाईँहरू होइन?
त्यही त, अनि
हाम्रो जस्तै गरेर मार्नुपर्ने नि अथेन्टिक लोकल तरिकाले होइन?
त्यही त, सही हो। अहिले चाहिँ यो कुनामा मार्ने कार्यक्रम सुरु हुँदैछ। यहाँ चाहिँ हाम्रो झुल डाँस्ने कार्यक्रम छ, माथिबाट चाहिँ माछा ढपाउने है त।
ल पछाडि पछाडि तान्नु तपाईँ। पछाडि तान्ने अझै। ल यहाँनिर पकाएर त यहाँनिर पल परेको रहेछ यार।
भाग्ला नि प्वालबाट।
तलै छ, तलै छ।
ढुङ्गा सुङ्गा पल्टाएर लखट्नु न,
ढुङ्गा झम्मै पार्दो। ढुङ्गा फाल न। झन्मै एउटै भएको। हेर अझ पनि तपाईँले म जान्छु त्यहाँ। ल ल ल ल
मर्दैनन् कि सोल्टी जिउँदैछन्।
अहिले चाहिँ ठुलै पार्नु पऱ्यो है।
ल पार्नै पर्यो नि। यो चाहिँ हाम्रो एकदम पुरानो ट्रिकबाट मार्दैछौँ है हामीले माछा, बिना विष बिना केही है। यो चाहिँ यत्तिकै हाम्रो यो पुरानो गाउँले ट्रिकबाट हो यो माछा मार्ने तरिका चाहिँ।
दुई पाउ जति पुगिसकेको छ आज, किन पुरानो
दुई पाउ पुगिसक्यो, आजलाई पुगिसक्यो।
एकछिन एकछिन जाने।
मुनिबाट मुनिबाट हात। ल है हेरौँ अब कतिको पर्दो रहेछ।
है ओइ
स्योर आएको छैन।
छैन।
माछा मारेर सैनिकहरू फर्किँदै यहाँबाट।
औजार यहाँ चाहिँ बन्दुक।
यस्तो छ यहाँको चाहिँ, यो चाहिँ एकदम ठुलो छ यहाँ चाहिँ, घारी घारी चाहिँ डुबाउँछ। त्यसमा नि केटाहरूले माछा चाहिँ जे होस् दुई पाउ जति भइसक्यो है यो रहबाट। ल
अब यहाँ धमिलो रहेछ यार, खै किन हो, निलो निलो रहेछ। अब यसमा हामी हेरौँ होइन, ल यहाँ धेरै हुनसक्छ।
अँ ल यसमा अब यसमा है,
यहाँ झन्
ल है यसमा चाहिँ अलिकति पर्छ भन्ने आश छ।
त्यहाँबाट आइरहन्छ नि।
मुनिबाट के भइरहेछ त
खुट्टा
रेमन? तिमीले अलिक घारीबाट बनाऊ के?
यो खुट्टा गर्नै मिल्दैन कि, त्यही भएर एकछिनै। ल म यहाँ गाडी म दिन्छु है त।
अँ के मुनिबाट उस गऱ्यो भने त गइहाल्छ नि।
ल
यहीँसम्म ल्याऊ ल।
ए गुफामै कोचिन्छु। ल उठाइदिने अहिले के के राख्ने?
होइन होइन यहीँसम्म ल्याउने हो।
आफ्नोदेखि ल तर ल तर एकछिनै ल त पर्दैन ल।
हल्लाइरहेको छ तल पुरै।
ढुङ्गाले चाकमा गोप्छ त यार।
यत्तिको मेहनतको फल चाहिँ जस पाइराखेकै छ अहिलेसम्म मजासित।
यहाँ पनि आउने छ।
ल उठाए हुन्छ यार, उठाए हुन्छ, उठाए हुन्छ।
होइन होइन अलि छैन
यता छैन क्या धेरै।
एकछिनै ढुङ्गा छ यार।
ल ल उठाउ उठाउ। यी अब त्यस्तो छ।
ल अहिले चाहिँ अब हामीहरू माछा मारेर नि अब अर्को ठाउँ जान लाग्छौँ। टक्कै हाम्रो योगेश भतेज, हाम्रो समर्थ थिए, हाम्रो के अरे सोल्टीको नाम रोशन सोल्टे, अनि पृथ्वी साथी, अनि यता म भएर चाहिँ टक्क आज अब सितौन बनाउने कार्यक्रम भइरहेछ।
भइसक्यो भइसकेको छ भन न।
भइसकेको छ अलिकति त, यी यति भइसक्यो। अब अलि तल जानु छ।
ठुल्ठुलो पनि छ नि फेरि यहाँ।
ए झिँगा आयो, कहाँ गयो? देखो न देखो न यी।
देखो न गाई।
ल वन मान्छेहरू कसम चाहिँ यतिखेर त हामीहरूलाई देखेर बाँदर पनि डराउँछ होला यार।
ओए घर पनि डराउने माछे।
ल यस्तो छ, अब तल गएर कपडा खोल्नै छ, त्यही भएर यत्तिकै जान लाग्छौँ। नुहाइ त आज सबै रहमा गइरहेको हामीहरू, सबै रह खाली गरे होइन। ल यस्तो छ, अहिले यहाँ जङ्गलमा राखिरहेको छौँ, यहाँ तल एउटा ठाउँ देखेको छौँ। अब त्यहाँ गएर पनि फेरि झुल्लो तार्ने हो। टक्क यस्तो छ गेटअप चाहिँ, फेरि गेटअप खतरा छ हाम्रो गेटअप यस्तै हो यी, यस्तो सामानहरू यहाँ। अब के गर्नु त यार, अब त्यो कति होइन चेन्ज गरेर राख्ने होइन, त्यही भएर अलिकति माथिदेखि बाइकमा आइयो। एकछिन वनमान्छे हिँडे जस्तो देखियो त यार एकछिन त यार। के छ यहाँ? यहाँ त खतरा हिँडिरहेको त खोला त, तर सानो रहेछ। ल साथी के छ अहिले, रमाइलो आयो? डुबाएन? सही छ नि यहाँको पौडी खेल्न है, राष्ट्रिय दामी यार, गहिरो रहेछ। यहाँ माछा मार्न छोडेर हामीहरू यहाँ पौडी खेल्न रमाइरहेको। ल रेडी, 1 2 3, ल केटाहरूको आउँदैछ र। ल ल अब माथि देखेँ। खुसी आयो ल छिटो।
ल ल ल ल
सक्छौ? वा
कानमा पानी पस्यो यार। रिक्स लागिरहेको थियो तर अब चाहिँ हान्न सक्ने रहेछ।
ढुक्क हो।
मजा आयो यार। ल मजा आयो। त्यही हो, अब एकचोटि अब हाम्रो काम भनेको आज माछा मार्ने रहेको छ। हामी आफ्नो गन्तव्यतिर जान्छौँ। तल एउटा योमा चाहिँ झुल्न तार्न सकिन्न, अलिक गाह्रो छ, अलि तलकोमा जानेछौँ। त्यही हो। कस्तो भइरह भतिज, कस्तो अनुभव भइरह? दामी नि। ल सही हो।
कुनै शब्द छैन। आजको दिन धेरै नै रमाइलो भयो, रमाइलो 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 हुँदै बितिरहेको छ।
ल
सधैँ यस्तै दिन बिताउन पाए जिन्दगीमा सबैभन्दा खुसी हुन्थ्यो होला।
केही हुन्छ गर्मी दिनमा दिनकै एक घन्टा खोला चेन्ज गरेर नुहाउनु पाए अब रमाइलो हुन्छ नि।
त्यो नि तरिका खासमा डेली नुहाउन आउन पाए चाहिँ लास्टै खुसी।
अब चाहिँ हामीहरू माछा मार्न जान लाग्छौँ। झुल्लो तार्ने ठाउँ हेरेर हो खास। जे झन्डै आधी किलो त भइसक्यो माछा हाम्रो।
कहाँ 8 किलो 1 केजी भइसक्यो भने।
ए अँ पछाडि माऱ्यौँ, 1 केजी त भयो होला। त्यही हो। अब जे हेरौँ न कतिसम्म हानिन्छ आज, यसो रमाइलो होइन। त्यही म चाहिँ फर्स्ट टाइम हानिरहेको छु यो झुल तिनीहरूसँग चाहिँ। त्यही हो, पहिला छाचुर भन्छ हाम्रोतिर, गल हानेर चाहिँ मानेको थिएँ मैले अलिअलि, त्यस्तो खासै त मारेको थिएन, तर रमाइलो भइरह। माछा हन्टिङ भइरह यहाँ। उता अर्को
कहाँ गर्नुहुन्छ?
तल छन् के हो,
दुःख त दुःख हुन्छ नि,
अनि रमाइलो पनि छ फेरि।
रमाइलो पनि अस्ति रमाइलो, दुःख पनि अस्ति दुःख।
खोला चाहिँ पुरै सुक्या छ यो, अलिअलि मुनि मुनि अलिअलि मात्रै जे होस् बगिरहेछ कि, तर खतरा हेर्नु यस्तो छ यी।
ठाउँ ठाउँ ठाउँमा छ।
अनि पौडी खेल्नलाई त इनफ ठाउँ छ, जहाँ खेल्नु भयो कि हामीले मात्र आज 3-4 ठाउँ खेलिसक्यौँ, 3 ठाउँ खेल्छौँ। पौडी र खेल्नलाई त जस सही छ, ठुल्ठुलो उहरू छ। आज चाहिँ हाम्रो भ्लग स्विमिङ प्लस फिसिङ हुने भइरहेछ। त्यही हो। यो ल यस्तो छ अवस्था यी, जता गयो त्यतै कत्रो छ यार, यत्रो स्पेस छ यी, नेचुरल स्विमिङ पुल।
सही हो, यस्तै
यहाँ त जतिजना खेले नि हुन्छ यार। यस्तो छ अवस्था यी।
जाउने अहिले।
ल यस्तो छ यहाँनिर, तर यहाँनिर चाहिँ खतरा ठाउँ छ यार पौडी खेल्नलाई। आमामामा यस्तो ढुङ्गा रहेछ, गहिरो छ नि। उयो तिम्रो उ खस्यो टी सर्ट। अब यहाँनिर हान्नुपर्ने हुन्छ माछा टक्क।
सोल्टु यार, बेच्यो यार,
त्यही हो,
बेचिदिउ।
बेटी बेटी बस्ने
अलि सानो छ, अब यसमा हान्नुपर्छ टक्क लगाएर। 5:30 भइसक्यो अहिलेसम्म हामी यही छौँ यी। अहिले चाहिँ जस हेब्बी भइसक्यो माछा त यी यहाँ छ है, जस यहाँ छ यी। त्यही हो। ए हाम्रो त्यहाँ ए योगेश भतिज गङ्गटा। यता फेरि घोङ्गी खोज्ने कार्यक्रम चलिरहेको छ यसरी, खोजाइ फेरि खतरा छ।
सबको छुट्टा छुट्टै नि।
ल झुलमा परेको माछाहरू यहाँ छ।
झुल निकालेको, खेदेर पारेको। यतादेखि छ। ओए, सब मुनि भुइँमा।
सब मुनि।
ओए, त्यहाँदेखि छ, ऊ यहाँ।
यहाँ रहेछ।
त्यहीँ। ओइ।
ओइ, यो त नि।
यो ढुङ्गा छ कि, यो ढुङ्गा छ। यो ढुङ्गा पल्टाउ त एकचोटि।
कहाँ? ओ, यस्तो लाग्यो भने भस्सै हुन्छ कि।
यी यहाँनिर यी फड्किरह त्यहाँनिर ऊ पातबाट गरेको। ओए, ओए, यहाँ भोटी। ए, ल।
के?
त्यो कि ठुलो, अलिकति ठुलो रहेछ यो। ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ त्यहाँनिर ऊ।
कहाँ?
सानो त्यो सेतला हो त्यो। यी यहाँनिर सेतो देखिरहेको, देख्यौ? ऊ त्यहाँनिर।
बाम आँट्यो कि यार एउटा।
यी, यस्तो छ यी। ल। यहाँनिरको तालमा चाहिँ त्यसो अघि ठुलो देखिरहेको थियो, अब हेरौँ व्यवस्था भइरह यहाँ टक्क। त्यही हो। माछा यस्तो छ, यो बाम हो, यसको पुच्छर छैन फेरि यी।
केले खाइदियो पुच्छर?
यो रहेको छ माल असली, हेर्न सक्नुहुन्छ यो चटनी, यो चाहिँ ऊ मासु। यस्तो छ अवस्था। भेटे छैन, उता छ कुर, तर त्यहाँ गहिरो छ कि। ओइ, ओइ, यहाँनिर।
अबि।
हात काट्छ यसले त मा। हेर त।
सर्प जस्तो गर्छ त। पछाडिबाट चाहिँ धारै हुन्छ है यसको चाहिँ।
यहाँनिरै हो समातेपछि। ए, कस्तो गर्दाखेरि? कहाँको बिच हो यो? गोवावाला बिच हो क्या हो? मच्छर खोला बिच।
मस्कोट खोला बिच। Feeling like a beach.
यहाँ अब सास पनि परिसक्यो, अब झुल उठाउँछ मस्त। त्यहाँबाट टक्क लाएर यस्तरी यहाँदेखि माछा सोप्ने कार्यक्रम जारी छ। ओए, यो बाम त निस्किन लाग्यो, ओए।
छन्।
यसलाई मार्नै पर्छ यार। यस्तो छ यी। यसले झन्डै त्यो कागजदेखि निकालेन माछा। यी। बाम चाहिँ जस अलमोस्ट दुईवटा भेटियो, तिनवटा, तिनवटा खाएन। यी त्यही हो, एउटा गङ्गडा छ यहाँनिर राखिदिउँ यसलाई। आजको यही हो। ल, यस्तो छ अपडेट यी। जो सितन चाहिँ यो चाहिँ मस्तको छ। अब यस्तै छ, रमाइलै भयो। बाम भेट्यो लास्टमा यार, घर जाने बेलामा जे होस्। यी बाम, अर्को बाम।
गङ्गटालाई हेर न।
लास्टमा जे होस् बाम भेट्टा छ यार यहीँनिर। ल, अब जानुपर्ने हुन्छ। टक्क लाएर यस्तो छ गङ्गटा चाहिँ, यो चाहिँ लास्ट ठुलो छ, अनि बाम चाहिँ यहाँनिर दुइटा ठुलो छ, अलि ठुलो। अरू त यहाँ पनि छ यी, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामीहरू जाल उठाउँछौँ लास्टमा, अनि जानुपर्ने हुन्छ। जे होस्, ए मजाले 4 किलो जति छ यी। जे होस्। ल, आजको चाहिँ यहाँनिर यसलाई नै धुमालियो जस मस्त भएर, त्यहाँनिर चाहिँ अलिक सकेन। ल, त्यति भन्दै अब चाहिँ हामीहरू यहाँदेखि चाहिँ मस्त लाएर यहाँदेखि हाम्रो आजको कार्यक्रम यहीँ सकिन्छ। अब मस्त लाएर अब चाहिँ घर जानुपर्ने हुन्छ यो।